दशकौंदेखि सत्तामा आलोपालो गर्दै आएका नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा सहितका पुराना दलहरूलाई 2079 सालमै झस्काएको रास्वपाले पछिल्लो चुनाव मार्फत त उनीहरूलाई राष्ट्रिय राजनीतिमा इतिहासकै रक्षात्मक अवस्थामा धकेलिदिएको छ। कतिपय स्थानमा तिनै दलका असन्तुष्ट युवा नेतालाई समेत उम्मेद्वार बनाएर रास्वपाले 125 प्रत्यक्ष सहित 182 सिट हासिल गर्यो। युवा पुस्ताको मात्र नभई सबै तह र तबकाको असन्तुष्टि र अभिव्यक्तिलाई बुझ्न नसकेपछि परम्परागत दलहरूले निर्वाचनमा धक्का बिहोर्दा रास्वपाप्रति आम नागरिकको भरोसा बढेको छ। पुराना दलभित्र पुस्तान्तरण र सुधारका लागि पहल कदमी लिइरहेका पार्टी पंक्तिलाई समेत रास्वपाको दिग्विजयले अप्ठ्यारोमा पारेको छ। त्यसको एक उदाहरण हो नेपाली कंग्रेसभित्रको अहिलेको परिस्थिति। निर्वाचनमा हार बिहोरेपछि संसदमा दोस्रो स्थानमा खुम्चेको कंग्रेस अब कसरी अघि बढ्ने भन्नेमा अन्यलग्रस्त देखिन्छ। तर कंग्रेसका कतिपय नेता भने प्रतिपक्षको भूमिका मार्फत जनविश्वास बढाउँदै आगामी असोजमा हुने महाधिवेशनले पार्टीलाई चलायमान बनाउन सकिनेमा ढुक्क देखिन्छन्। युवा नेता शङ्कर तिवारी चुनावी परिणाम प्राविधिक विषय भएको भन्दै कंग्रेसको परिवर्तित एजेन्डामा नागरिक कन्भिन्स हुने तर्क गर्छन्।
हामीले एकतापूर्वक निर्वाचनमा भाग लिएका छौँ। फागुन 21 को निर्वाचनमा जसले असहयोग गरे तिनीहरूलाई निर्वाचन पार्टीको अनुशासन समितिले कारवाही गर्छ। त्यो बाहेक सबै साथीहरूलाई एउटै भावधारामा सहभागी भएर 7 साल अगाडिदेखि जेनजी उथल पुथलसम्मका शहीदहरूको सम्मान हुने गरी काङ्ग्रेस अझै पनि देशको एउटा अल्टरनेटिभ, एउटा वैकल्पिक शक्ति हो। यसको इतिहास पनि छ, भविष्य पनि छ, यसमै लाग्नुपर्छ भनेर सबै साथीहरूलाई समेट्ने गरी गगन थापाले आह्वान गरिसक्नु भएको छ र त्यही अनुसार नेपाली काङ्ग्रेस पार्टीको 70 जिल्लामा जरा अभियान वैशाखको पहिलो हप्ताबाट सुरु हुँदैछ र त्यसले पार्टीभित्र बृहत्तर एकता कायम गरेर पार्टीको 15औं नियमित अधिवेशन असोजमा गर्ने गरी नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेको अवस्था हो।
रास्वपाको उदयसँगै परम्परागत दलका दोस्रो र मध्यम तहका केही नेताहरूले जनचाहना बमोजिम पार्टी रूपान्तरणको आवाज उठाए पनि निष्कर्षमा पुर्याउन नसक्दा यति बेला उनीहरूको भावी राजनीतिमाथि प्रश्नहरू उठेका हुन्। कंग्रेस सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नै क्षेत्र गुमाएका छन्। यही नियति रोक्न खोज्ने पार्टीभित्रका सुधारवादी नेताहरूलाई रास्वपाको उदयले स्तब्ध बनाएको छ। कंग्रेस सभापति थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, एमाले भित्र सुरेन्द्र पाण्डे, योगेश भट्टराई, कर्ण थापा जस्ता नेताहरूले पार्टी रूपान्तरणका लागि आवाज उठाउँदै आइरहेका छन्। चुनावको मुखैमा विशेष महाधिवेशन गराउन सफल भए पनि थापा र शर्माले कंग्रेसलाई चाहे जस्तो जित दिलाउन भने सकेनन्। यता नेकपा एमाले भित्र भने सुधार चाहने समूह कमजोर बनेपछि केपी शर्मा ओली नै तेस्रो पटक नेतृत्वमा पुगेका छन्। ओली विरुद्ध असन्तुष्ट दोस्रो तहका नेताले सुधारका लागि पटक पटक दबाव बढाए पनि नेतृत्वले बुझ्न नसक्दा पार्टी खराब स्थितिमा पुगेको नेताहरूको बुझाइ छ। नेता कर्ण थापा भन्छन्,
पदीय स्वार्थका निम्ति जे पनि गर्ने जुन अभ्यासहरू गरियो त्यसको परिणति चाहिँ यो आइसक्यो। त्यसैले अब हामी यो कुरा चाहिँ महसुस गर्नुपर्छ नेतृत्वले। पहिलो हाम्रो स्टेप भनेको सम्मानजनक विदाई, त्यसका निम्ति कुराहरू छलफलहरू भइरहेको छ। अब पनि महसुस नगर्ने खालको परिस्थिति भनेको त त्यो त विनाशको बाटो हो। त्यो बाटोमा नेकपा एमालेको सिँगै पन्थी अहिले हिजोको गुटगत आँखाबाट होइन, यो अहिले जुन सङ्कट आइलागेको छ, यो सङ्कटको निवारणको पहिलो स्टेप त्यो हो भन्ने कुरामा पार्टीको कार्यकर्तापन्थी, समर्थक, शुभेच्छुकहरू, मतदाताहरूको पनि त्यही भावना छ।
उता माधव नेपाल समूह सहित संघ एकीकरण गरेर पुष्पकमल दाहाल अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजकका रूपमा पार्टी चलाइरहेका छन्। सो पार्टीमा रूपान्तरण वा पुस्तान्तरणको बहस निर्वाचनपछि पनि खासै सुनिँदैन। नेकपाका युवा नेता रञ्जित तामाङ भने बाहिर मात्र होइन, पार्टीभित्रै पनि नेतृत्वप्रतिको गुनासो बढ्दै गएको सुनाउँछन्। पार्टी रूपान्तरणका लागि आगामी महाधिवेशनमा नेता कार्यकर्ताले हस्तक्षेप गरेरै भए पनि पार्टी राजनीति जोगाउने मुडमा रहेको तामाङ बताउँछन्।
निर्वाचन पछाडिको नेता कार्यकर्ताको मनोविज्ञानलाई हेर्दाखेरि 90% नेता कार्यकर्ताहरू पुरानै तरिका र शैलीबाट हुँदैन, परिवर्तन आवश्यक छ भन्ने ठाउँमा पुगेको देखिन्छ। र जुन पार्टीभित्रको मनोविज्ञान, पार्टीभित्रको नेता कार्यकर्ताहरूको निष्कर्ष जो छ, नेताहरूले सहजतापूर्वक बुझ्दाखेरि राम्रो हुन्छ। त्यो भएन भने चाहिँ पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक विधिद्वारा नेतृत्व परिवर्तनको निम्ति अब नयाँ सङ्गठन, नयाँ नेतृत्व, नयाँ विचार निर्माण गर्ने कुरामा तपाईँले हस्तक्षेप भन्ने पनि जस्तो हुन जान्छ।
पुराना दलहरूको टिठलाग्दो अवस्था हेर्न कंग्रेसको राजनीतिलाई निहाल्दा पुग्छ। चुनावको मुखेमा गरिएको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई तत्कालीन सभापति शेरबहादुर देउवाले अहिलेसम्म स्वीकारेको देखिँदैन भने सभापति थापा पक्षले पनि पार्टीलाई एकतातर्फ लैजाने पहल समेत गर्न सकेका छैनन् र यति बेला आधिकारिकताका लागि सर्वोच्च अदालतको निर्णय पर्खेर बस्नुपर्ने नियति कंग्रेस जनले झेलिरहेका छन्। लोकतन्त्रको हिमायती मान्ने कंग्रेसको एउटा पक्ष अहिले अस्तित्वका लागि रामशाह पथको निर्णय पर्खिएर बसेको हो। तर थापा पक्षीय नेता तिवारी भने आफ्नो पक्षले आधिकारिकता पाउने दावी गर्दै भन्छन्।
कुरा के हो भन्दाखेरि यस्ता प्रकृतिका फैसलाहरूमा निर्वाचन आयोगले जे जे निर्णय गरेको छ त्यही कुरालाई नै सर्वोच्चले आधार मानेको छ। निर्णय गर्दाखेरि जसको नेतृत्वमा काङ्ग्रेस चुनावमा गयो र त्यही नेतृत्वलाई सर्वोच्चले चाहिँ सदर गर्ने सम्भावना ज्यादा छ।
अदालतको निर्णयको पर्खाई भइरहँदा सभापति थापा नेतृत्वको कार्यसमितिले नियमित महाधिवेशनको प्रक्रिया थालनी गरिसकेको छ। देउवा पक्ष नेताहरू भने अदालतको आदेशपछि मात्रै नयाँ कोर्समा जाने योजनामा देखिन्छन्। त्यही विषयका कारण नेता शेखर कोइराला पक्षले देउवा पक्षलाई अहिले खुलेर समर्थन गरेको देखिँदैन। कंग्रेस, एमाले, नेकपा मात्र होइन, रासोपाको जितले राजतन्त्र पक्षधर राप्रपादेखि क्षेत्रीय राजनीति गरिरहेका दलहरू समेत रक्षात्मक बनेका छन्। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाको स्थायित्व, आन्तरिक संरचना, दीर्घकालीन रणनीति र नेतृत्व विकासको स्पष्टता अझै परीक्षणकै क्रममा रहेकाले उनीहरू वर्षौंसम्म स्थापित होलान् भन्ने आधार पनि बनिसकेको छैन। तर पुराना दलहरूलाई अब फेरि राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति देखाउन सकिएला भन्ने आत्मविश्वास समेत अझै बटुल्न सकेको देखिँदैन। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।